साथीहरू, यो संसारमा हरेक व्यक्ति आफ्नो जीवनमा केही ठूलो हासिल गर्न चाहन्छ। सफलता, सम्मान र अरूको मनमा ठाउँ बनाउन चाहन्छ। तर के तपाईले कहिले सोच्नु भएको छ, त्यो कुन साधन हो जसले हामीलाई यो स्थानसम्म पुर्याउन सक्छ? त्यो अरू केही होइन, हाम्रा शब्दहरू हुन्। हो, हाम्रा शब्दहरूमा यति शक्ति हुन्छ कि त्यसले कसैको संसार बदल्न सक्छ। हाम्रा शब्दहरू तीर जस्तै हुन्छन्। एकपटक छुटिसकेपछि त्यसले गहिरो प्रभाव छोड्छ। यसबाट हामी कसैलाई खुसी बनाउन सक्छौँ, कसैको मन बदल्न सक्छौँ वा कसैलाई निराश पनि बनाउन सक्छौँ। त्यसैले सबैभन्दा पहिले हामीले यो बुझ्नुपर्दछ कि शब्द केवल संवादको माध्यम मात्र होइन, बरु यो एउटा यस्तो अस्त्र हो जसलाई सही तरिकाले प्रयोग गरियो भने हामीलाई सफलताको उचाइमा पुर्याउन सक्छ। साथीहरू, यो संसारमा सबैभन्दा शक्तिशाली हतियार कुनै तरबार वा बन्दुक होइन, बरु हाम्रा आफ्नै शब्दहरू हुन्। शब्दहरूमा त्यो शक्ति छ जसले यो संसारलाई हल्लाउन सक्छ, मानिसहरूको मन जित्न सक्छ र जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ। तपाईले देख्नु भएको होला, कहिलेकाहीँ एउटा मान्छे जसको अनुहार त्यति आकर्षक हुँदैन, तैपनि उसले मानिसहरूको मन जित्छ। उसले इज्जत, प्रसिद्धि र धन सम्पत्ति हासिल गर्छ। किन? किनभने उसलाई थाहा छ कि शब्दहरूलाई कसरी सही तरिकाले प्रयोग गर्ने। के तपाईको जीवनमा कहिले यस्तो व्यक्ति आएको छ जसले आफ्नो बोल्ने तरिकाले तपाईलाई प्रभावित गरेको होस्? यस्ता मानिसहरू जीवनमा नाम, इज्जत, प्रतिष्ठा र धन कमाउँछन् केवल आफ्नो बोलीले। तपाईले देख्नु भएको होला, धेरै मानिसहरू पढाइ लेखाइमा कमजोर हुन्छन्, तर आफ्नो बोलीको भरमा नै सफलताको सिँढी चढ्दै जान्छन्। यसो यसकारण हुन्छ किनभने उनीहरूलाई थाहा हुन्छ कि सही समयमा सही तरिकाले सही शब्दहरूको प्रयोग कसरी गर्ने। याद राख्नुहोस्, बोल्ने कला सिक्नको लागि तपाईलाई कुनै विशेष शिक्षाको आवश्यकता छैन। केवल तपाईले आफ्नो भित्रको आत्मविश्वासलाई जगाउनुपर्छ। आफ्ना भावनाहरूलाई शब्दहरूको माध्यमबाट सही तरिकाले व्यक्त गर्नुपर्दछ। जब तपाई यस कलामा निपुण हुनुहुन्छ, तब कुनै पनि लक्ष्य तपाईको लागि टाढा रहँदैन। शब्दहरूको जादु यति शक्तिशाली हुन्छ कि त्यसले रुँदै गरेकोलाई हँसाउन सक्छ र हाँस्दै गरेकोलाई रुवाउन सक्छ। यही त्यो जादु हो जसबाट नेताले पुरा देशमा राज गर्छन्, कलाकारले पुरा संसारको मन जित्छन् र व्यापारीले आफ्नो व्यापारलाई शिखरमा पुर्याउँछन्। यही त्यो जादु हो जसले हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा सफल बनाउन सक्छ। त्यसो भए आउनुहोस्, जानौँ यो कथाको माध्यमबाट कि हामी बोलीले संसार कसरी जित्न सक्छौँ, कसरी हामी कसैबाट आफ्नो काम गराउन सक्छौँ, कसरी हामी कसैलाई आफ्नो दिवाना बनाउन सक्छौँ। तर तपाईँ कथामा हराउनु अघि कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। एक समयको कुरा हो, हिमालयको काखमा एकजना धेरै महान बौद्ध भिक्षु बस्थे। उनको ख्याति टाढा टाढासम्म फैलिएको थियो। एक दिन एक व्यक्ति उनी कहाँ आयो र त्यो व्यक्ति ती बौद्ध भिक्षुलाई भन्छ, हे गुरुवर, सबैले यही भन्छन् कि चलाखीपूर्वक कुरा गर, चलाख बन, नत्र तिमी सधैँ पछाडि पर्नेछौ। हे गुरुवर, तपाईँ नै भन्नुहोस्, चलाख कसरी बन्ने? के तपाईँ हामीलाई चलाख बन्ने बारे केही बताउन सक्नुहुन्छ? बौद्ध भिक्षुले त्यस व्यक्तिका सबै कुराहरू ध्यान दिएर सुने र त्यसपछि मुस्कुराउँदै ती व्यक्तिलाई भन्छन्, तिमी मेरो कुरा ध्यान दिएर सुन्नु। म जे भन्न गइरहेको छु त्यो धेरै महत्त्वपूर्ण छ।
त्यसैले यसका हरेक शब्दलाई धेरै ध्यान दिएर सुन्नु र यसलाई बुझ्ने प्रयास पनि गर्नु। यो संसारमा यदि कुनै सबैभन्दा शक्तिशाली हतियार छ भने त्यो हो हाम्रा शब्दहरू, चाहे ती शब्दहरू लेखेका हुन् वा बोलिएका। यो शब्द एउटा यस्तो हतियार हो जसको यदि सही समयमा सही व्यक्तिमाथि र सही तरिकाले प्रयोग गरियो भने तपाईँ आफ्नो पुरा जीवन बदल्न सक्नुहुन्छ। र यति मात्र होइन, यदि हामीले चाह्यौँ भने आफ्ना शब्दहरूलाई फुल जस्तै पनि प्रयोग गर्न सक्छौँ र यदि हामीले चाह्यौँ भने आफ्ना शब्दहरूलाई तीर जस्तै पनि प्रयोग गर्न सक्छौँ। हामीले भनेका शब्दहरूले गहिराभन्दा गहिरा घाउ पनि भर्न सक्छन् र कहिलेकाहीँ हाम्रा यही शब्दहरूले गहिराभन्दा गहिरा घाउ पनि दिन्छन्। हाम्रा शब्दमा यति शक्ति हुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने आफ्ना भनाइहरूले कसैको जीवन बनाउन सक्नुहुन्छ र चाहनुहुन्छ भने आफ्नै शब्दहरूले कसैको जीवन बर्बाद पनि गर्न सक्नुहुन्छ। हाम्रा शब्दहरूमा यति शक्ति हुन्छ कि तपाईँले चाहनुभयो भने अरूको जीवनमा खुसीहरू भर्न सक्नुहुन्छ र यदि तपाईँले चाहनुभयो भने आफ्नै शब्दहरूको प्रयोग गरेर उनीहरूको जीवनमा दुःखको बाढी ल्याउन सक्नुहुन्छ। तपाईँले चाहनुभयो भने यिनै शब्दहरूले कसैको सम्बन्ध बनाउन पनि सक्नुहुन्छ र यदि तपाईँले चाहनुभयो भने यिनै शब्दहरूले कसैको सम्बन्ध तोड्न पनि सक्नुहुन्छ। तपाईँको आफ्नै भनाइले तपाईँलाई सफलता पनि दिलाउन सक्छ र त्यही तपाईँको भनाइले तपाईँलाई पूर्ण रूपमा नष्ट पनि गर्न सक्छ। शब्दले केवल एकजना मानिसलाई मात्र होइन, पुराको पुरा परिवारलाई, पुरा सहरलाई र यो पुरा संसारलाई बर्बाद गर्ने र निर्माण गर्ने शक्ति राख्छन्। त्यसैले शब्दहरूलाई यो संसारको सबैभन्दा शक्तिशाली र घातक हतियार मानिन्छ। त्यसैले हामीले आफ्ना शब्दहरूको प्रयोग सही तरिकाले गर्नुपर्दछ ताकि त्यसको प्रयोग गरेर हामीलाई र अरूलाई पनि भलो होस्। र यसै कारण म आज तिमीलाई शब्दहरूको केही जादुको बारेमा बताउन गइरहेको छु। र अब तपाईँको मनमा यो प्रश्न उठिरहेको होला कि के शब्दहरूमा पनि जादु हुन्छ? हो, अवश्य पनि शब्दहरूमा जादु हुन्छ, तर यो देखिँदैन। तर यसको असर तपाईँलाई अवश्य देखिन्छ। हाम्रा शब्दहरूमा अचम्मको जादु हुन्छ। यसले चाह्यो भने रुँदै गरेकोलाई हँसाउन सक्छ र हाँस्दै गरेकोलाई रुवाउन सक्छ। कसैको संसारमा खुसीहरू भर्न सक्छ भने त्यही कसैको संसारमा दुःखको बाढी ल्याउन सक्छ। शब्दहरूमा यस्तो जादु हुन्छ जसले हरेक मानिस तपाईँतर्फ तानिन्छ। जुन मानिसले शब्दहरूको जादु जान्यो, यो संसारमा ऊभन्दा ठुलो जादुगर अरू कोही हुन सक्दैन। मानिसहरूसँग कुरा गर्नु, उनीहरूबाट आफ्नो काम गराउनु, यो एउटा कला हो र यो कला तपाईँले सिक्नु पर्दछ। यसपछि तपाईँलाई केही पनि सिक्नुपर्ने आवश्यकता पर्दैन। केवल तपाईँलाई बोल्ने कला आउनु पर्दछ। त्यसपछि हरेक सफलता तपाईँको हुनेछ। तपाईँले जुन मानिसलाई चाहनुहुन्छ ऊ तपाईँतर्फ आकर्षित हुन थाल्नेछ र यो बोल्ने कला सिक्नका लागि तपाईँलाई कुनै धन खर्च गर्नुपर्ने आवश्यकता पनि छैन। तपाईँले देख्नुभएको होला, धेरै मानिसहरू धेरै पढाइ त गर्छन् तर उनीहरूसँग बोल्ने कला हुँदैन, जसका कारण उनीहरू आफ्नो जीवनमा कहिले सफल हुन सक्दैनन्। तर तपाईँले त्यही केही यस्ता मानिसहरू पनि देख्नुभएको होला जो पढाइ लेखाइमा त धेरै कमजोर हुन्छन् तर बोल्ने कलामा उनीहरू निपुण हुन्छन् र ती मानिसहरू आफ्नो जीवनमा लगातार सफलताको सिँढी चढ्दै जान्छन् र उनीहरूलाई रोक्ने पनि कोही हुँदैन। बोल्ने कला सिक्नु त्यति गाह्रो पनि छैन। केवल आवश्यकता छ हामीले केही बानीहरू बदल्ने र साथै आफ्नो दृष्टिकोणमा केही परिवर्तन ल्याउने। तपाईँ आफ्ना शब्दहरूको शक्तिलाई कम नठान्नुहोस्। तपाईँले देख्नुभएको होला, केवल एउटा नेताले पुरा देशमा कसरी राज गर्दछ।
त्यो पनि केवल आफ्नो बोल्ने कलाले। हाम्रा शब्दहरूमा यति शक्ति हुन्छ कि त्यसले भित्रैबाट मरेको मानिसमा पनि प्राण भर्न सक्छ, उसलाई एउटा नयाँ जीवन दिन सक्छ। त्यसैले आज हामी यही जान्न जाँदैछौँ कि आफ्ना शब्दहरूको प्रयोग हामी कसरी गर्न सक्छौँ, आफ्ना शब्दहरूबाट हामी जीवनमा सफलता कसरी हासिल गर्न सक्छौँ र सबै मानिसहरूलाई आफ्ना शब्दहरूले हामी आफ्नो तर्फ कसरी आकर्षित गर्न सक्छौँ। तर तपाईँले त्यसभन्दा पहिले यी तीन महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुपर्दछ। जब पनि तपाईँ शब्दहरूको तीर चलाउने बारे सोच्नुहुन्छ, तब सबैभन्दा पहिले तपाईँले यो सोच्नु जरुरी छ, यो तीर म कसमाथि छोड्दैछु र यो तीर म किन छोड्दैछु र यो तीरको परिणाम के होला। तपाईँलाई त थाहा छ, माथिवालाले हामीलाई दुईवटा कान र एउटा मुख दिनुभएको छ। तपाईँलाई त थाहा छ, भगवानले हामीलाई दुईवटा कान र एउटा मुख दिनुभएको छ ताकि हामी धेरै सुनौँ र कम बोलौँ। र जो मानिसहरू कम बोल्छन् उनीहरूको सोच्ने र बुझ्ने क्षमता पनि धेरै बोल्नेहरूभन्दा कैयौँ गुणा बढी हुन्छ र उनीहरू कुनै पनि काममा आफ्नो 100% दिन पूर्ण रूपमा समर्थन हुन्छन् र उनीहरू कुनै पनि काममा आफ्नो 100% दिन पूर्ण रूपमा समर्थ हुन्छन्। त्यसैले यदि तपाईँ पनि जीवनमा चलाख बन्न चाहनुहुन्छ, आफ्ना शब्दहरूको सही तरिकाले प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले यी 8 कुराहरूमा ध्यान दिनुपर्दछ। तपाईँले यी 8 कुराहरूलाई गाँठो पार्नुपर्दछ र यी कुराहरूलाई आफ्नो जीवनमा उतार्नुपर्छ। चलाखीपूर्वक कुरा गर्नुको अर्थ यो पनि होइन कि तपाईँ स्वार्थी बन्नुहोस् र कसैको गलत फाइदा उठाउनुहोस्। हामीले चलाखीपूर्वक कुरा गर्न यसकारण सिक्नुपर्छ ताकि हामी यसबाट आफ्नो र अरूको फाइदा गर्न सकौँ, न कि हामीले कसैको गलत फाइदा उठाउनुपर्छ र न त हामीले कसैलाई फसाउनुपर्छ। बरु हामी जति मानिसहरूसँग राम्रो तरिकाले कुरा गर्छौँ त्यति नै मानिसहरूले हामीलाई मन पराउँछन्, हाम्रो इज्जत गर्छन् र हाम्रा कुराहरूलाई पनि उनीहरूले धेरै ध्यान दिएर सुन्छन्। उनीहरूले हाम्रो कदर गर्छन् र मानिसहरूको नजरमा यो समाजमा हाम्रो मान, सम्मान र गौरव बढ्छ। त्यसैले यदि तपाईँ यो समाजमा बस्न चाहनुहुन्छ भने यो समाज अनुसार तपाईँले सोची विचारी चलाखीपूर्वक कुरा गर्न सिक्नु पर्दछ। अगाडि ती बौद्ध भिक्षु त्यस व्यक्तिलाई पहिलो कुरा बताउँदै भन्छन् कि आफ्ना कुराहरूलाई कमभन्दा कम शब्दमा व्यक्त गर्न सिक, किनभने बुद्धिमानीको मतलब हुन्छ कि चिजहरूलाई सजिलो बनाइयोस्। यदि तपाईँ आफ्ना कुराहरू अर्को व्यक्तिलाई कमभन्दा कम शब्दमा सम्झाउन सक्नुहुन्न भने ऊ तपाईँको कुरा सुन्न चाहँदैन। उसलाई तपाईँको कुरा दिक्क लाग्न थाल्छ र ऊ तपाईँदेखि टाढा भाग्न थाल्छ। तपाईँले देख्नुभएकै होला, तपाईँको वरपर कोही न कोही व्यक्ति त अवश्य होला जो आफ्ना कुराहरूलाई धेरै घुमाई फिराई, धेरै बढाई चढाई बोल्छ र यस्तो व्यक्तिप्रति तपाईँ कस्तो महसुस गर्नुहुन्छ, ठिक त्यस्तै त्यो अगाडिको व्यक्तिले तपाईँको लागि महसुस गर्छ। किनभने आजकल अक्सर मानिसहरू कुरालाई यताउता घुमाएर नै भन्छन्। उनीहरूलाई सिधा कुरा गर्न राम्रो नै लाग्दैन। तर उनीहरू यो भुल्छन् कि उनीहरू आफ्ना कुराहरूलाई अझै धेरै गाह्रो बनाइरहेका छन्, जसले गर्दा उनीहरूको कुरामा कोही पनि रुचि लिँदैन। त्यसैले तपाईँले यो कुराको ध्यान अवश्य राख्नुपर्छ कि आफ्ना कुराहरूलाई कमभन्दा कम शब्दमा मानिसहरूसम्म पुर्याउनुहोस् र यही बुद्धिमानी हो। किनभने आजकलको जमानामा हरेकसँग यति समय हुँदैन कि ऊ तपाईँको लामो चौडा कुरा सुन्न सकोस्। सबैसँग आफ्नो काम छ, सबै आफ्नो काममा व्यस्त छन्, आफ्नो जीवनमा व्यस्त छन्।
र तपाईँ आफै आफ्नो समय किन बर्बाद गर्दै हुनुहुन्छ? जब तपाईँ कुनै पनि कुरा केवल एक मिनटमा भन्न सक्नुहुन्छ, तब तपाईँ त्यसको लागि आधा घन्टा किन लगाइरहनु भएको छ? जति धेरै तपाईँ भन्नुहुन्छ त्यति नै सस्तो तपाईँ महसुस हुनुहुन्छ र जति कम शब्दमा तपाईँ आफ्ना कुराहरू मानिसहरूसम्म पुर्याउनुहुन्छ त्यति नै मानिसहरूले ध्यानपूर्वक तपाईँलाई सुन्न र बुझ्न मन पराउँछन्। अगाडि ती बौद्ध भिक्षु त्यस व्यक्तिलाई दोस्रो कुरा बताउँदै भन्छन् कि अरूको मन जित्न सिक। तपाईँ जब मानिसहरूसँग हुनुहुन्छ तब उनीहरूलाई आफ्नो साथमा राम्रो महसुस गराउनुहोस्। यदि तपाईँलाई कसैबाट आफ्नो काम गराउनु छ भने उसको थोरै प्रशंसा गर्नुहोस्, किनभने आजकल हरेक कोही आफ्नो प्रशंसा सुन्न चाहन्छ। यसले तपाईँको केही बिग्रिँदैन। यसले तपाईँको केही बिग्रिँदैन, किनभने ऊ आफ्नो प्रशंसा आफै सुन्न चाहन्छ। तर हो, प्रशंसा गर्दा यो कुराको पनि ध्यान राख्नुपर्छ कि अगाडिको व्यक्तिलाई यस्तो नलागोस् कि तपाईँ साँच्चीकै उसको प्रशंसा गर्दै हुनुहुन्छ, उसको मजाक बनाउँदै हुनुहुन्छ। जस्तै मानौ कोही व्यक्ति कालो छ र तपाईँ उसलाई भन्नुहुन्छ कि तिमी धेरै सुन्दर देखिन्छौ, तब उसले तपाईँको कुरा बुझ्छ र हुनसक्छ ऊ तपाईँसँग रिसाउन पनि सक्छ। बरु तपाईँ उसँग केही यस्तो तरिकाले कुरा गर्नुहोस् कि अरे साथी, आज त तिमी धेरै राम्रो देखिएका छौ। पहिले भनेको कुरा उसलाई बिल्कुल मन पर्दैन, तर जब तपाईँ उसलाई भन्नुहुन्छ कि तपाईँ आज धेरै राम्रो देखिनु भएको छ, तब उसले तपाईँको कुरा अवश्य सुन्छ र उसलाई यो सुनेर धेरै राम्रो पनि लाग्छ। त्यसैले पहिले उनीहरूलाई त्यो दिनुहोस् जुन उनीहरूलाई चाहिन्छ र त्यसपछि उनीहरू आफै तपाईँलाई जे चाहिन्छ त्यो दिन तयार हुनेछन्। फेरि बौद्ध भिक्षु तेस्रो कुरा बताउँदै भन्छन् कि जे पनि भन, विश्वासका साथ भन, आफ्नो कुरा राख्न कहिले नडराऊ, आफ्नो कुरालाई पुरा आत्मविश्वासका साथ राख। तपाईँले देख्नुभएको होला, हामी मध्ये धेरैजना आफ्नो कुरा राख्न लजाउँछौँ, चाहे उसलाई त्यो विषयबारे धेरै जानकारी नै किन नहोस्, तर ऊ मानिसहरूसँग त्यो विषयबारे कुरा गर्न लजाउँछ, जसकारण मानिसहरू उसको कुरामा विश्वास गर्दैन। उनीहरूलाई लाग्छ कि उसलाई यसबारे केही पनि थाहा छैन र ती मानिसहरू तपाईँको कुरामा रुचि देखाउँदैनन् र ती मानिसहरू तपाईँको कुरालाई झुटो पनि ठान्न थाल्छन्। त्यसैले तपाईँ कसलाई के भनिरहनु भएको छ र किन भनिरहनु भएको छ, यो कुरा बुझ्नु पनि धेरै जरुरी छ। र यदि तपाईँ कसैबारे जान्नुहुन्छ र पुरा आत्मविश्वासका साथ त्यो कुरा राख्नुहुन्छ भने अगाडिको व्यक्तिमा तपाईँको कुराको प्रभाव अवश्य पर्छ, किनभने आत्मविश्वास नै त्यो शक्ति छ जसले गर्दा मानिसहरू तपाईँको कुरामा विश्वास गर्छन्, तपाईँको कुराबाट नै प्रभावित हुन्छन्। तर यदि तपाईँ आफ्नो कुरा राख्न लजाउनुहुन्छ भने तपाईँ कहिले आफ्नो प्रभाव अर्को व्यक्तिमा छोड्न सक्नुहुन्न। त्यसैले जब पनि तपाईँ कसैसँग कुरा गर्नुहुन्छ तब आफ्ना कुराहरूलाई आत्मविश्वासका साथ राख्नुहोस्। अगाडि ती बौद्ध भिक्षु व्यक्तिलाई चौथो कुरा बताउँदै भन्छन् कि आफ्ना शब्दहरू र आफ्ना वाक्यहरूमा भावनाहरूलाई ढाल्ने प्रयास गर्नुहोस्, किनभने जबसम्म तपाईँको शब्दहरूमा, तपाईँको वाक्यहरूमा भावनाहरू हुँदैनन् तब मानिसहरूको मनसम्म कसरी पुग्छन्? र जब तपाईँको शब्दहरूमा, तपाईँको वाक्यहरूमा भावनाहरू जोडिएका हुन्छन् तब ती सजिलैसँग मानिसहरूको मनमा पुग्छन्। त्यसैले तपाईँले आफ्नो आवाजलाई त्यही वातावरणको हिसाबले राख्नुपर्दछ। यदि तपाईँ लाग्छ कि कुनै वाक्यमा, कुनै यस्तो स्थितिमा तपाईँ दुखी हुनुपर्छ, तब तपाईँको आवाजमा त्यो नम्रता हुनुपर्छ। र यदि तपाईँलाई लाग्छ कि अगाडिको व्यक्ति खुसी छ र ऊ खुसी खुसी तपाईँको कुरा सुन्न सक्छ, तब तपाईँ उसँग खुसी खुसी पनि कुरा गर्न सक्नुहुन्छ।
र अर्कोतर्फ यदि तपाईलाई लाग्छ कि कोही व्यक्ति दुखी छ र उसको मन शान्त हुनुपर्छ, तब तपाईले पनि उसको मनलाई शान्त पार्ने बानी, मतलब आफ्ना शब्दहरू, आफ्ना वाक्यहरूको प्रयोग गर्नुपर्दछ। आफ्ना आवाजमा नम्रता हुनुपर्छ, जसले तपाईको मनको कुरा, तपाईको भावनाहरू उसको मनसम्म पुग्न सकोस् र ऊ तपाईको कुरा सुन्नमा रुचि देखाओस्। किनभने जब तपाई कसैको दुःख बाँड्नुहुन्छ तब अगाडिको व्यक्तिलाई धेरै राम्रो लाग्छ र यस्तो समयमा तपाईको भावनाहरू, तपाईको शब्दहरू र तपाईको वाक्यहरूले नै धेरै महत्त्व राख्छन्। शब्द, वाक्य सबै एउटै हुन्छन्, केवल यिनलाई बोल्ने तरिका फरक फरक हुन्छ। जस्तै तपाई आफ्नो साथीलाई प्रेमले भन्नुहुन्छ कि म तिमीलाई कहिल्यै छोड्दिनँ, र त्यही यदि तपाई रिसले यही कुरा भन्नुहुन्छ म तिमीलाई छोड्दिनँ, तब यी दुवै कुराको मतलब त एउटै हो, तर भन्ने तरिका बदलियो। शब्द त सबैसँग हुन्छन्, तर सही तरिकाले शब्दहरूको प्रयोग गर्नु नै बुद्धिमानी हो। जो आफ्ना शब्दहरूमा, आफ्ना वाक्यहरूमा भावनाहरूलाई जोड्न सक्छ, त्यही मानिसहरूको मनमा राज गर्न सक्छ। अगाडि ती बौद्ध भिक्षु त्यस व्यक्तिलाई पाँचौं कुरा बताउँदै भन्छन् कि जब पनि तिमी कुनै व्यक्तिसँग कुरा गर्छौ तब उसको आँखामा आँखा जुधाएर कुरा गर, किनभने यदि तपाई कुरा गर्दा मानिसहरूसँग नजर चोर्नुहुन्छ, अगाडिको व्यक्तिसँग लुकी लुकी कुरा गर्नुहुन्छ भने उसलाई यस्तो महसुस हुन सक्छ कि तपाई उसँग केही लुकाइरहनु भएको छ, तपाई उसँग झुटो बोलिरहनु भएको छ। त्यसैले ऊ तपाईको कुरामा रुचि देखाउँदैन र न त ऊ तपाईको कुरामा विश्वास गर्छ। र त्यही अर्कोतिर यदि तपाई पुरा आत्मविश्वासका साथ कुनै अर्को व्यक्तिको आँखामा आँखा जुधाएर यदि तपाई उसँग झुटो पनि भन्नुहुन्छ भने तब पनि ऊ तपाईको कुरामा विश्वास गर्छ र ऊ तपाईको कुरामा रुचि पनि देखाउँछ। त्यसैले कुरा राजाको जस्तो गर र काम गुलाम जस्तो होइन। अगाडि ती बौद्ध भिक्षु त्यस व्यक्तिलाई छैटौँ कुरा बताउँदै भन्छन्, कम बोल र कामको बोल। अर्थात् आफ्नो बोल्ने तरिका सुधार्नुहोस्, न त धेरै बिस्तारै बोल्नुहोस् र न त धेरै छिटो। आफ्ना शब्दहरूको उच्चारण सही र स्पष्ट तरिकाले गर्नुहोस्। यदि तपाई धेरै छिटो छिटो बोल्नुभयो भने मानिसहरूले केही पनि बुझ्न सक्दैनन् र यदि तपाई धेरै बिस्तारै बोल्नुभयो भने तब पनि मानिसहरू तपाईसँग दिक्क हुन्छन् र उनीहरू तपाईको कुरामा थोरै पनि रुचि देखाउँदैनन्। यदि तपाई धेरै चिच्याएर बोल्नुभयो भने तब पनि मानिसहरूलाई तपाईको आवाज मन पर्दैन र यदि तपाई धेरै बिस्तारै बोल्नुभयो भने तब त मानिसहरूसम्म तपाईको आवाज नै पुग्दैन र तपाईको कुराको असर पनि हुँदैन। त्यसैले आफ्ना कुराहरूलाई सफा र स्पष्ट राख्नुहोस्। आफ्ना शब्दहरूलाई सफा र स्पष्ट राख्नुहोस् ताकि ती मानिसहरूलाई राम्ररी बुझ्न सकियोस्। किनभने अक्सर यो देखिएको छ कि जब पनि कुनै मानिस बोल्न सुरु गर्छ तब उसको सुरुको 90 सेकेन्डले यो तय गर्छ कि मानिसहरू उसलाई सुन्न मन पराउँछन् वा पराउँदैनन्। र यसले यो पनि बताउँछ कि त्यो व्यक्ति एक कुशल व्यक्ति हो वा होइन। र यदि तपाई 90 सेकेन्डसम्म मानिसहरूलाई आफ्नो कुरामा रोक्न सक्नुहुन्छ र यदि मानिसहरू तपाईको कुरामा 90 सेकेन्डसम्म रुचि लिन्छन् तब यसको अर्थ यही हो कि ती मानिसहरू तपाईको कुरा सुन्न चाहन्छन्, तपाईको कुरा बुझिरहेका छन् र ती मानिसहरू तपाईसँग जोडिन पनि चाहन्छन्। तर अक्सर यो देखिएको छ कि केही मानिसहरू धेरै चिच्याएर भन्छन् र केही मानिसहरूलाई धेरै बिस्तारै भन्छन्, जसले गर्दा उनीहरूको शब्द नै बुझिँदैन। त्यसैले शब्दहरूलाई स्पष्ट राख्नुहोस्। त्यसैले शब्दहरूलाई स्पष्ट राख्नुहोस् तपाईले त्यति नै आवाजमा बोल्नुपर्छ जतिमा तपाईको विचार अगाडिको व्यक्तिसम्म पुग्न सकोस्। फेरि सातौं कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। जब पनि तपाईलाई आवश्यकता पर्छ, ऊ तपाईको मद्दत आवश्यक गर्छ। ऊ तपाईको मद्दत अवश्य गर्छ, किनभने तपाईले नराम्रो समयमा उसको साथ दिनुभएको थियो र ऊ पनि नराम्रो समयमा तपाईको साथ दिनका लागि सधैँ तयार रहन्छ। तपाईले आफ्नो घरमा आफ्ना बच्चाहरूलाई त देख्नु भएकै होला। तपाईले आफ्नो तपाईको कुरा बुझिरहेका छन् र ती मानिसहरू तपाईसँग जोडिन पनि चाहन्छन्। तर अक्सर यो देखिएको छ कि केही मानिसहरू धेरै चिच्याएर भन्छन् र केही मानिसहरू धेरै बिस्तारै भन्छन्, जसले गर्दा उनीहरूको शब्द नै बुझिँदैन। त्यसैले शब्दहरूलाई स्पष्ट राख्नुहोस्। तपाईले त्यति नै आवाजमा बोल्नुपर्छ जतिमा तपाईको विचार अगाडिको व्यक्तिसम्म पुग्न सकोस्। फेरि सातौं कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। चिच्याएर भन्छन् र केही मानिसहरू धेरै बिस्तारै भन्छन्, जसले गर्दा उनीहरूको शब्द नै बुझिँदैन। त्यसैले शब्दहरूलाई स्पष्ट राख्नुहोस्। तपाईले त्यति नै आवाजमा बोल्नुपर्छ जतिमा तपाईको विचार अगाडिको व्यक्तिसम्म पुग्न सकोस्। फेरि सातौं कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ।
अवश्य तत्पर रहन्छ। अवश्य तत्पर रहन्छ। तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। लागि अवश्य तत्पर रहन्छ। व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। लागि अवश्य तत्पर रहन्छ। तपाईको कुरा बुझिरहेका छन् र ती मानिसहरू तपाईसँग जोडिन पनि चाहन्छन्। तर अक्सर यो देखिएको छ कि केही मानिसहरू धेरै चिच्याएर भन्छन् र केही मानिसहरू धेरै बिस्तारै भन्छन्, जसले गर्दा उनीहरूको शब्द नै बुझिँदैन। त्यसैले शब्दहरूलाई स्पष्ट राख्नुहोस्। तपाईले त्यति नै आवाजमा बोल्नुपर्छ जतिमा तपाईको विचार अगाडिको व्यक्तिसम्म पुग्न सकोस्। फेरि सातौं कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। बोल्नुपर्छ जतिमा तपाईको विचार अगाडिको व्यक्तिसम्म पुग्न सकोस्। फेरि सातौं कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। कुरा बताउँदै त्यस व्यक्तिलाई बौद्ध भिक्षु भन्छन् कि मानिसहरूको मद्दत गर्न सिक। जब पनि तपाई कसैको मद्दत निस्वार्थ भावले गर्नुहुन्छ, तब अगाडिको व्यक्ति पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। पनि तपाईको मद्दत गर्नका लागि अवश्य तत्पर रहन्छ। जब पनि तपाईलाई आवश्यकता पर्छ, ऊ तपाईको मद्दत अवश्य गर्छ, किनभने तपाईले नराम्रो समयमा उसको साथ दिनुभएको थियो र ऊ पनि नराम्रो समयमा तपाईको साथ दिनका लागि सधैँ तयार रहन्छ। तपाईले आफ्नो घरमा आफ्ना बच्चाहरूलाई त देख्नु भएकै होला, जसको मन बिल्कुल सफा हुन्छ, जसको मनमा कुनै पनि स्वार्थ हुँदैन र जब उनीहरूलाई केही चिज चाहिन्छ तब तपाईले जे भन्नुहुन्छ उनीहरूले बिल्कुल त्यही गर्छन्। तपाई कुनै पनि काम गर्न भन्नुहुन्छ, तब उनीहरूले त्यो काम तुरुन्तै गर्छन्। त्यसैले निस्वार्थ भावले मानिसहरूको मद्दत गर्न सिक, जसले तपाईँको मनलाई पनि शान्ति मिल्छ र तपाईँले एक प्रकारको सन्तुष्टि महसुस गर्नुहुन्छ र साथै तपाईँको सोच्ने र बुझ्ने क्षमता पनि बढ्न थाल्छ। आठौँ र अन्तिम कुरा बताउँदै ती बौद्ध भिक्षु त्यस व्यक्तिलाई भन्छन् कि मानिसलाई सुन्ने बानी बसाल्नु पर्दछ। तपाईँले यो त देख्नु भएको होला कि जब पनि तपाईँ कुनै कुरा गरिरहनु भएको हुन्छ तब यस बीचमा तपाईँको अगाडिको व्यक्तिले तपाईँको कुरा काटेर तपाईँसँग अरू नै केही भन्न थाल्छ होला। र धेरै मानिसहरू त यस्ता पनि हुन्छन् जो आफ्नो कुरा आफैसम्म मात्र राख्छन्। उनीहरू आफ्ना कुराहरूलाई नै बढाई चढाई भनिरहन्छन्। उनीहरू त अरूको सुन्न पनि चाहँदैनन्। तर उनीहरू यो भुल्छन् कि एक सफल व्यक्तिले धेरैभन्दा धेरै सुन्छ, सोध्छ, बुझ्छ र त्यसपछि मात्र ऊ जवाफ दिन्छ। किनभने इज्जत उसलाई नै धेरै मिल्छ जो पूर्ण रूपमा सुनेपछि केही भन्छ। यति भनेर ती बौद्ध भिक्षु शान्त भए र त्यो व्यक्ति ती बौद्ध भिक्षुलाई धन्यवाद दिएर त्यहाँबाट गयो। साथीहरू, आशा छ कि तपाईँलाई यो कथाबाट एउटा राम्रो शिक्षा मिल्यो होला। यो कथा तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर अवश्य बताउनुहोस् र साथै यो कथालाई आफ्ना साथीहरूसँग अवश्य सेयर गर्नुहोस् ताकि उनीहरूलाई पनि यो कथाबाट केही सिक्न मिलोस्। धन्यवाद।